हरे कृष्ण। श्री सफला एकादशी महोत्सव की। ब्रह्माण्ड पुराणमा भगवान श्री कृष्ण एवं महाराज युधिष्ठिर बीचको संवादमा सफला एकादशीको महात्म्य वर्णन गरिएको छ। युधिष्ठिर महाराज भगवान श्री कृष्णसँग सोध्नुहुन्छ, हे स्वामीन, पौष महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो? यस व्रतको अनुष्ठान कसरी गर्नुपर्दछ? यस व्रतका दिन कुन देवताको पूजा गर्नुपर्दछ? यस सम्बन्धमा हजुरले मलाई विस्तारपूर्वक वर्णन गर्नुहोस्। भगवान श्री कृष्णले भन्नुभयो, हे राजेन्द्र, मानिसहरूद्वारा अत्यन्त ठुला ठुला यज्ञ गर्नेले जुन आनन्द मलाई प्राप्त गर्छ त्यो भन्दा पनि अधिक आनन्द यो एकादशी व्रतको अनुष्ठान गरेर प्राप्त हुन्छ। सम्भव भएसम्म विधिपूर्वक प्रत्येक व्यक्तिले यो एकादशीको व्रत गर्नुपर्दछ। यस दिन मानिसले भगवान श्री नारायणको आराधना गर्नुपर्दछ। जसरी सर्पहरूमा शेषनाग, पक्षीहरूमा गरुड, देवताहरूमा श्री विष्णु एवं मानिसहरूमा ब्राह्मण श्रेष्ठ छन्, त्यसै गरी सम्पूर्ण व्रतहरूमा एकादशी तिथि सर्वश्रेष्ठ तिथि हो। हे राजन, सफला एकादशीका दिन नाम मन्त्र अथवा हरिनाम सङ्कीर्तनको उच्चारण गर्दै नरिवल, सुपारी, आँप, कागती, अनार, अमला, लवकबेल आदि फलहरूको अर्पणद्वारा श्रीहरिको पूजा गर्नुपर्दछ। धूप दीपद्वारा यस दिन भगवानको पूजा गर्नुपर्दछ। सफला एकादशीका दिन विशेष गरी दीपदान गर्ने विधान छ। रातमा वैष्णवहरूका साथ भगवत कथा तथा कीर्तन गर्दै जागरण गर्नुपर्दछ। यस दिनको रात्रिमा गरिएको जागरण हजारौं वर्षसम्म गरिएको तपस्यासँग पनि तुलना गर्न सकिँदैन। हे नृपश्रेष्ठ, अब यस सफला एकादशीको शुभदायी कथा सुन्नुहोस्। प्राचीन समयमा चम्पावती नामक एउटा सुन्दर नगरी महाराज महिष्मतको राजधानी थियो। उनका 5 पुत्रहरू थिए। तीमध्ये ज्येष्ठ पुत्र हरदम पाप कर्म गर्दै परस्त्रीसँग तथा वेश्यासक्त थियो। उसले पाप कर्महरू गर्ने कार्यमा आफ्ना पिताको भयभरको सम्पत्ति नष्ट गरेको थियो। त्यस दुराचारी ब्राह्मण, वैष्णव तथा देवताहरूको पनि निन्दा गर्ने गर्दथ्यो। उसका ती पाप कर्महरूलाई देखेर राजाले उसको नाम लुम्भक राखिदिएका थिए। केही समय पश्चात उसका पिता एवं अन्य भाइहरू मिली उसलाई राज्यबाट नै निकालिदिए। तत्पश्चात लुम्भक नामको घनघोर जंगलभित्र प्रवेश गर्यो। त्यस वनमा रहँदा लुम्भकले यात्रीहरूमाथि लुटपाट गर्न थाल्यो। एक दिन नगरमा चोरी गर्न गएका समयमा लुम्भकलाई सिपाहीहरूले पक्राउ गरे। पिताको नाम भनेकै आधारमा उसलाई सिपाहीहरूले छोडिदिए। त्यसपछि ऊ पुनः जंगलभित्र नै गयो र मांस एवं फलाहार गर्दै आफ्नो जीवक उपार्जन गर्न थाल्यो। एक दिन त्यो दुष्ट एउटा प्राचीन वटको वृक्ष मुनि विश्राम गर्दै थियो। त्यस वृक्ष अत्यन्त प्राचीन हुनुका साथै त्यस वनको एउटा महान देवा मानिन्थिन्। कैयौँ दिन पश्चात सञ्चित पुण्य फलको प्रभावका कारण उसले संयोगवश एक दिन अन्जानमै भए पनि एकादशी व्रतको पालना गर्नु पुगेको थियो। पौष महिनाको कृष्ण पक्ष दशमी तिथिमा दिन आउने यो एकादशीको दिन लुम्भक केवलले वृक्षको फल मात्र खाई वस्त्रविहीन भएका कारण रातभरि सुत्न सकेन। ऊ लगभग अचेत भइसकेको थियो। त्यस सफला एकादशीका दिन ऊ बेहोस नै हुनु पुगेको थियो। भोलिपल्ट दिउँसोको समयमा उसको होस खुल्यो र उठेर सकी नसकी भए पनि हिँड्ने प्रयास गर्दै भोकले व्याकुल भएर त्यस गहन जंगलभित्र नै प्रवेश गर्यो। ऊ फलहरू लिएर ऊ फर्किँदै गर्दा त्यस समय सूर्यास्त भइसकेको थियो। यसरी एकत्र गरेका फललाई पनि त्यहाँ बरगदसको वृक्ष मुनि राखेर उसले प्रार्थना गर्न थाल्यो, हे लक्ष्मीपति विष्णु, यी फलहरूका स्वीकार गर्नुहोस्। यस्तो भनेर लुम्भक त्यो रात पनि सुतेन। यसद्वारा अन्जानमै भए पनि उसले त्यो दिनको व्रत पालना गरेको फल प्राप्त भयो। त्यही समय आकाशवाणी भयो, हे राजकुमार, सफला एकादशीको व्रत पालना गरेका कारण तिमीले त्यसको फलस्वरूप राज्य एवं पुत्र प्राप्त गर्नेछौ। त्यसपछि लुम्भकको मन परिवर्तन भयो। त्यही समयदेखि नै उसले आफ्नो बुद्धि भगवान विष्णुका भजनमा समर्पित गरिदियो। त्यसपछि ऊ आफ्ना पिताको राज्यमा फर्कियो। पिताले प्रसन्न भएर उनलाई एउटा सुन्दर राज्य दिएर साथै अनुरूपमा नाम गरेकी एउटी राजकन्यासँग उनको विवाह गरिदिए। तत्पश्चात अनेक वर्षसम्म उसले उत्तम राज्य गर्यो। भगवान विष्णुका वरदानका कारण उसले मनोज्ञ नामक एउटा तेजस्वी पुत्र प्राप्त गर्यो र जब मनोज्ञ आफ्ना पिताको राज्य सम्हाल्न योग्य भयो, लुम्भक आसक्ति रहित भएर राज्यलाई परित्याग गरी भगवान श्री कृष्णको शरणागत भयो। यसरी सफला एकादशीको व्रतका प्रभावद्वारा उसलाई यस जन्ममा सुख प्राप्ति भयो र साथै मृत्यु पश्चात भगवान श्री विष्णुको वैकुण्ठ धामको प्राप्ति पनि भयो। हे राजन, सफला एकादशीको पालन गर्नाले अथवा यसको महिमा सुन्नाले मानिसले राजसूय यज्ञको फल प्राप्त गर्दछ। श्री चैतन्य अष्टकम की सफला एकादशी महोत्सव की। सो आजको सफला एकादशीमा सबैभन्दा इम्पोर्टेन्ट तपाईँहरूले सम्झिनु पर्यो, आज भगवान श्री नारायणको हामीले स्मरण गर्नुपर्छ, भगवान श्री कृष्णको। र अर्को कुरा भनेको आज भगवानलाई तपाईँले सकेसम्म मिठो मिठो फलहरू चढाउने होइन।
मम्मीले बिहान एकदमै राम्रो गर्नुभएछ। आज यहाँ भनिएको छ सुन्तला चढाउनु पर्छ अरे भगवान्लाई, आजको दिन भगवान्लाई नरिवल चढाउनु पर्छ अरे, आजको दिन भगवान्लाई अनार छ भने अनार चढाउनु पर्छ अरे। अहिले बजारमा अहिले हामीले जे जे फलाएका छौँ होइन, वरिपरि हामीसँग जे नयाँ फलहरू छन् त्यो नयाँ फल चाहिँ नि हामीले भगवान्लाई चढाउनु पर्छ अरे। किनभने यो राजाको छोरा एकदमै पापी थियो। जब ऊ एक दिन जङ्गलमा गएको थियो, केही खानेकुरा नभएको बेलामा झुक्केर अन्जानमै पनि त्यो फल आहार गरेछ, यसले फल चढाएछ भगवान्लाई। अब जस्तै केहीको रुख हुन सक्थ्यो, कुनै पनि फलको एउटा फलको रुख चाहिँ नि उसले देखेछ अनि त्यही चाहिँ नि भगवान्लाई अर्पण गरेर उसले खाएछ। अन्जानमा गरेको, उसले अर्पण पनि गरेको होइन, उसले अन्जानमा गर्यो र अन्जानमै उसले चाहिँ नि रातभरि नसुतिकन जाडोले काटिएर होइन, यो महिनामा अब घरबाट निकालिदिइहाले, राज्यबाट निकालिदिइहाले, किनभने उसले गल्ती गरेको थियो, सबैलाई दुःख दिने काम गरेको थियो। अनि उसलाई निकाल्दै पछाडि लास्टमा उसले गएर राज्यमा के गर्यो, जङ्गलमै उसले आफ्नो दिन बितायो र रात त्यसरी बिताएको हुनाले भगवान्ले चाहिँ नि अन्जानमै भए पनि यसले रात यसरी कटायो, फल आहार गर्यो, यसले भातहरू खाएन, राइस खाएन भनेर चाहिँ नि उसलाई कृपा गरेर के गरिदिनु भयो, पछाडि उसलाई भगवत प्राप्ति भयो र आफ्नो छोरालाई राज्य दिएर आफू तपस्या गर्न हिँड्यो। भगवान् श्रीकृष्णको धाम पनि उसले प्राप्त गर्न सक्यो। त्यही भएर हामीले पनि सोच्नुपर्छ, हामीले भगवान्सँग धेरै प्रार्थना गरौँ होइन। हाम्रो चाहिँ नि भगवान्सँगको त्यो हामीसँग त हाम्रो त केही हराएको छैन, तर पनि हाम्रो भगवान्सँगको त्यो सम्बन्ध हाम्रो हराएको छ। त्यही भएर त्यो सम्बन्ध हामीले खोज्न सकियोस् भनेर आज एकादशीमा धेरैभन्दा धेरै माला जपेर फलाहार गर्न चाहनुहुन्छ भने फलाहार गर्नुहोस्। फलाहारले हुँदैन भने फापरको रोटी बनाएर खानुहोस्। फापरको रोटी खाएर पनि हुँदैन भने चाहिँ नि तरकारीहरू सब्जीहरू जे जे छ होइन त्यो सब्जीहरू खानु, तर गेडागुडी खानु भएन। यदि सब्जी खाएर पनि हुँदैन भने भातै खानु चाहिँ म भन्न सक्दिनँ। हरे कृष्ण।